दर्शकवृन्द नमस्कार। प्रदेश नम्बर 5 सरकारको सहकार्यमा एनटिभी कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। समय हो समृद्धि र विकासको, सबै मिलेर गरौँ हातेमालो भन्ने नारालाई साकार पार्ने उद्देश्य सहित प्रदेशभित्र विभिन्न विकासमूलक गतिविधिहरू सञ्चालनमा रहेका छन्। यिनै विकासमूलक गतिविधिका साथ आजको प्रदेश डायरीमा प्रदेश सरकारले ल्याएको नयाँ बजेट, पर्यापर्यटन लगायतका विषयवस्तुको बारेमा प्रस्तुत गर्नेछौँ। 5 नम्बर प्रदेश सरकारले कृषि, पर्यटन र पूर्वाधार विकासलाई मुख्य प्राथमिकता दिँदै आगामी आर्थिक वर्ष 76-77 का लागि नयाँ बजेट ल्याएको छ। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशसभा बैठकमा 36 अर्ब 41 करोड 68 लाख रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। बुटवलबाट मिलन गाहाको यो रिपोर्ट।
प्रदेश 5 सरकारले कृषि, पर्यटन र पूर्वाधार विकासलाई मुख्य प्राथमिकता दिँदै आगामी आर्थिक वर्ष 2076 र 77 का लागि 36 अर्ब 41 करोडको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशसभा बैठकमा 36 अर्ब 41 करोड 68 लाख रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। गत वर्ष 28 अर्ब 9 करोड रुपैयाँको बजेट थियो। चालुतर्फ 13 अर्ब 45 करोड 5 लाख अर्थात् 36.94% र पुँजीगततर्फ 18 अर्ब 57 करोड 64 लाख अर्थात् 51.01% विनियोजन गरिएको छ। प्रदेशसभामा बजेट प्रस्तुत गर्दै मुख्यमन्त्री शङ्कर पोखरेल।
कृषि पेसालाई सम्मानजनक पेसाका रूपमा स्थापित गर्न र कृषकहरूलाई सामाजिक सम्मान प्रदान गर्न र सहकारीलाई उत्पादनशील क्षेत्रमा क्रियाशील हुन प्रेरित गर्ने व्यवस्थाका लागि उत्कृष्ट कृषक तथा सहकारीहरूलाई प्रादेशिक पुरस्कार प्रदान गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। आवश्यक संरचनागत प्रबन्ध मिलाई प्रदेशमा लगानी गर्ने लगानीकर्ताहरूलाई सहजीकरण गरिनेछ। उद्यम विकास कोष स्थापना गरी उद्योगको विकास र विस्तारका लागि घरेलु तथा साना उद्योग मार्फत युवाहरूलाई स्वरोजगारका लागि प्रोत्साहित गरिनेछ। स्वदेशी कच्चा पदार्थ र स्वदेशी श्रम प्रयोग गरी सञ्चालन गर्ने उद्योगलाई सरल कर्जा र निश्चित प्रतिशतसम्म ब्याज अनुदान कार्यक्रम सञ्चालन गरिनेछ।
प्रदेश 5 सरकारले सुखी जनता र समृद्ध प्रदेश नारालाई साकार पार्नलाई हरदम प्रयास गरेको छ। सोही बमोजिम आर्थिक वर्ष 76-77 को वार्षिक बजेटका माध्यमबाट कृषि, पर्यटन र भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखी प्रदेशको विकासलाई अगाडि बढाउने कोसिस गरिएको छ। आर्थिक वर्ष 76-77 को बजेटमा लुम्बिनीसँग प्रदेशका विभिन्न क्षेत्रलाई जोडेर एकीकृत विकास गर्ने बजेटको आशय छ। बजेटमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका लागि 61 करोड 27 लाख 69 हजार, प्रदेश सभाका लागि 33 करोड 17 लाख 74 हजार, आर्थिक मामिला तथा योजना मन्त्रालयका लागि 15 करोड 96 लाख 2 हजार, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका लागि 2 अर्ब 88 करोड 81 लाख 11 हजार, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका लागि 4 अर्ब 46 करोड 63 लाख 89 हजार, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका लागि 80 करोड 80 लाख 66 हजार, भौतिक पूर्वाधार विकास मन्त्रालयका लागि 15 अर्ब 84 करोड 19 लाख 9 हजार रुपैयाँ बजेट छुट्याइएको छ। भौतिक मन्त्रालयको बजेट कुल बजेटको 43% रहेको छ। सामाजिक विकास मन्त्रालयका लागि 4 अर्ब 39 करोड 22 लाख 26 हजार बजेट छुट्याइएको छ। मुख्य न्यायाधिवक्ताको कार्यालयका लागि 2 करोड 25 लाख 27 हजार, अर्थ विविध शीर्षकमा 3 अर्ब 27 करोड 30 लाख 27 हजार र स्थानीय तहका लागि 3 अर्ब 62 करोड 4 लाख रुपैयाँ विनियोजन गरिएको छ।
पर्यटन विकासका लागि सम्भावित गन्तव्यहरूको पहिचान र विकास, सडक तथा हवाई पूर्वाधारको सुनिश्चितता, होटल तथा व्यापार व्यवसाय, सूचना प्रविधि, स्थानीय उत्पादन, स्थानीय कला संस्कृति आदिलाई एक अर्कामा अन्तर सम्बन्धित र सहयोगी हुने गरी आवश्यक नीति तथा कार्यक्रम तय गरिएका छन्। पर्यटनको विकासका दृष्टिकोणबाट लुम्बिनी लगायतका बुद्धकालीन सम्पदा क्षेत्रहरू विशेष गरी रामग्राम तिलौराकोटको तीव्र विकासको सम्भावना रहेको छ। गोटिहवा, निग्लवा, सगरवा, देवदहमा पर्यटन विकासको सम्भावना राम्रो छ। कपिलवस्तु जिल्ला सिँगै पुरातात्विक सङ्ग्रहालय हो। पर्यटनका दृष्टिकोणले बाँके बर्दिया राष्ट्रिय निकुञ्ज, ढोरपाटन राष्ट्रिय निकुञ्जको पूर्वी रुकुम खण्ड तथा प्रदेशका विभिन्न भागमा रहेका सिमसार क्षेत्रहरूको पनि सम्भावना राम्रो छ।
आर्थिक वर्ष 2076-77 ले समग्र प्रदेश 5 को विकासलाई जोड दिएको भनिए तापनि प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस तथा अन्य दलका सांसदहरूले भने यसलाई औपचारिकता मात्र भएको बताएका छन्।
कि अहिले पनि यद्यपि हेर्ने हो भने यही आर्थिक वर्षमा चाहिँ हेर्ने हो भने तपाईँको चाहिँ त्यो सबै बजेटहरू चाहिँ तपाईँको चाहिँ कार्यान्वयन हुन सकिरहेको अवस्था चाहिँ छैन। मात्रै 35-40% यद्यपि अहिलेसम्म खर्च भएको जो अवस्था चाहिँ छ। त्यसैले पनि अब आगामी वर्षको बजेट पनि तपाईँको के छ भन्दाखेरि साँच्चै पूर्ण रूपमा चाहिँ तपाईँको कार्यान्वयन होला भन्ने अवस्था चाहिँ देखिँदैन। यो चाहिँ शैली र यो गतिले चाहिँ जाने हो भने वास्तवमा चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कुरा गर्ने, तर त्यसको सार्थक अनुभूति आम नागरिकले पाउन चाहिँ गरेको अवस्था चाहिँ हामी देखेका रहेछौँ।
सत्ता पक्षले यो जनताको पक्षमा भएको भए हाम्रो सहमति हुन्थ्यो। यसमा हामीले धेरै कुराहरू सरकारलाई दबाव दिनुपर्ने हुन्छ।
तर सत्तापक्षका प्रदेशसभा सदस्यहरूले भने बजेटले समग्र जनताको जीवनस्तर उठाउने गरी प्रदेश 5 सरकारले गहिरो ढङ्गबाट बजेट ल्याएको बताएका छन्।
बजेटले चाहिँ प्रदेश समृद्ध प्रदेश खुसी जनताको मूल नारालाई सम्बोधन गर्ने गरी चाहिँ बजेट आएको छ।
यहाँको सम्पूर्ण जति पनि हाम्रा यहाँको पूर्वाधार विकासहरूको सन्दर्भमा कुराकानी अगाडि बढाएको छ, बजेटहरू अगाडि ल्याएको छ र त्यसको साथसाथै हाम्रो यहाँको पर्यटन विकासलाई पनि यसले चाहिँ एकदमै लक्षित ठाउँमै बजेटहरू ल्याएको हुनाले यो एकदमै राम्रो खालको प्रगतिशील खालको बजेट छ।
बजेटको स्रोतमध्ये आन्तरिक राजस्व 4 अर्ब 59 करोड 40 लाख उठाउने लक्ष्य लिएको छ। राजस्व बाँडफाँडबाट 9 अर्ब 91 करोड 23 लाख, रोयल्टी बाँडफाँडबाट 30 करोड। बजेटको स्रोतमध्ये आन्तरिक राजस्व 4 अर्ब 59 करोड 40 लाख उठाउने लक्ष्य लिएको छ। राजस्व बाँडफाँडबाट 9 अर्ब 91 करोड 23 लाख, रोयल्टी बाँडफाँडबाट 30 करोड, वित्तीय सामान्यीकरण अनुदानबाट 7 अर्ब 54 करोड 1 लाख, सशर्त अनुदानबाट 7 अर्ब 77 करोड 4 लाख, समपूरक अनुदानबाट 80 करोड र विशेष अनुदानबाट 50 करोड रहने बजेटमा अनुमान गरिएको छ। चालु आर्थिक वर्षको बचत रकमबाट रु 5 अर्ब रहने बजेटमा उल्लेख गरिएको छ। प्रदेश सरकारले ल्याएको बजेटले वास्तविक रूपमा कार्यान्वयन गर्न सके भने पक्कै पनि प्रदेश 5 को समृद्धि हुनेछ। नेपाल टेलिभिजनका लागि मिलन गाहा, रूपन्देही।
दाङका नागरिकहरूले प्रदेश नम्बर 5 सरकारले संघीयता कार्यान्वयनका लागि आशालाग्दो काम गरेको बताएका छन्। प्रदेश सरकार स्थापनाको छोटो समयमै जनताको साथमा स्थानीय सरकारसँगै प्रदेश सरकार पनि भएको आभास दिलाउन प्रदेश सरकार सफल भएको बताएका छन्। सन्तोष सुवेदीले दाङबाट तयार पारेको एक रिपोर्ट।
दाङका नागरिक अगुवा, प्राध्यापक, व्यवसायी तथा सर्वसाधारणले प्रदेश नम्बर 5 सरकारले संघीयता कार्यान्वयनका लागि आशालाग्दो काम गरेको बताएका छन्। प्रदेश सरकार स्थापनाको छोटो समयमै जनताको साथमा स्थानीय सरकारसँगै प्रदेश सरकार पनि भएको आभास दिलाउन प्रदेश सरकार सफल भएको भन्दै उनीहरूले साधन स्रोत, कानून तथा जनशक्ति अभावका बीच पनि संघीय संरचनाको उपलब्धिको आभास दिन सक्नु महत्वपूर्ण भएको बताएका छन्। प्राध्यापक डाक्टर बिनबहादुर सिंह ओलीले पहिलो पटक अभ्यास गरेको प्रदेश सरकारले गरेका सबै कार्य पहिलो पटक हुँदाहुँदै पनि नियमित बजेट ल्याउनु, नीति नियम तयार पार्नु, प्रदेश संसदले संसदीय गतिविधि सहजताका साथ सुरु गर्नुलाई यो अवधिको उपलब्धि मान्नुपर्ने बताउनुहुन्छ।
केही न केही काम गरेको छ। त्यो खानेपानीको व्यवस्था होस् अथवा सडक निर्माणलाई जोड्ने अवस्था होस् अथवा शिक्षा क्षेत्रको अवस्था होस्, यी कामहरू अथवा अहिले चाहिँ वन वातावरणका कुराहरू आइराखेका छन्। प्रदेश सरकारले यो अवधिभर केही पनि गर्न सकेन भनेर भन्ने हाम्रो ठाउँ छैन, भन्न सकिँदैन। किनभने काम गर्दाखेरि, प्रथम चरणको काम गर्दाखेरि कतिपय अनुभवको कारणबाट र कतिपय विशेषज्ञ विज्ञहरूको अभावको कारणबाट र कतिपय हाम्रा वर्तमान प्रदेशका मन्त्रीहरू र सांसदहरूको यो अनुभवको चाहिने कमीको कारणबाट कतिपय कमी कमजोरीहरू भएको देखिन्छ। त त्यति हुँदाहुँदै पनि के भन्नुपर्ने हुन्छ भने प्रदेश सरकारले केही न केही काम गरेको छ। त्यो खानेपानीको व्यवस्था होस् अथवा सडक निर्माणलाई जोड्ने अवस्था होस् अथवा शिक्षा क्षेत्रको अवस्था होस्, यी कामहरू अथवा अहिले चाहिँ वन वातावरणका कुराहरू आइराखेका छन्। त्यो वन वातावरणका वनलाई संरक्षण गर्ने, वातावरणलाई संरक्षण गर्ने सवालमा होस्, त यी कुराहरूमा प्रदेश सरकार केही न केही रूपमा अगाडि बढेको देखिन्छ।
नागरिक समाज दाङका संयोजक चन्द्रराज पन्तले पहिलो एक वर्षको अवधिलाई उपलब्धि मापनका रूपमा हेर्न नमिल्ने भन्दै पछिल्लो वर्षको अवधिमा भए गरेका कार्यले सिंहदरबारमा केन्द्रित अधिकार तल्ला तहमा पनि पुगेको आभास प्रदेश सरकारले दिन सफल भएको बताउनुहुन्छ। अहिले नै जनताले प्रत्यक्ष अनुभव गर्न पाउने गरी काम भएको नदेखेकै आधारमा प्रदेश सरकारले केही नगरेको भन्न नमिल्ने संयोजक पन्तको भनाइ छ।
जनतालाई सिंहदरबारको अधिकार दिइसकेको अवस्थामा अहिले सर्वसाधारण जनताले समेत त्यो अधिकार प्राप्त गरेका छन्।
तर जसरी कार्यान्वयन हुनुपर्ने हो त्यसमा अलिकति अझै अलमलको अवस्था छ। हुनसक्छ पर्याप्त विशेषज्ञ अथवा गएर प्राविधिज्ञ र दरबन्दी अनुसारको कर्मचारी नभएको हुँदाखेरि अलिकति जनतालाई अझै पनि संहिताको मर्म भावना उद्देश्य अनुसार जनताहरूले सेवा सुविधा त पाइरहेका छैनन्। तर पनि आशा गरौँ अबका दिनहरूमा यो संहिता कार्यान्वयनमा प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका हुनेछ, किनभने यो लामो एउटा सङ्घर्ष, बलिदानीपूर्ण सङ्घर्षबाट नेपाली जनताले स्थापना गरेको यो लोकतान्त्रिक गणतन्त्र र सङ्घीयता व्यवस्था हो। त्यस कारणले सरकारले यसलाई यसको स्थायित्वको निम्ति र स्थायित्वको निम्ति अवश्य पनि जनचाहना र जनभावना अनुसार यसलाई अगाडि बढाउने भन्ने अपेक्षा हामीहरूले राखेका छौँ।
धन्यवाद।
यसैगरी उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 5 का उपाध्यक्ष हेमराज बन्जाडेले प्रदेश सरकारले यो प्रदेशलाई सन्तुलनको ढंगले विकास गर्न सुरु गरेको बताउनुहुन्छ।
अहिले खास गरेर राज्य पुनर्संरचनापछिको प्रदेशको हिसाबले हेर्दाखेरि 5 नम्बर प्रदेशको हिजो मात्रै आएको जो कार्यक्रम पनि छ र यो विगतदेखि गरेका भूमिकाहरूलाई हेर्दाखेरि चाहिँ सन्तोषजनक छ, राम्रो छ।
उहाँले प्रदेश सरकारले कृषि तथा पर्यटन उद्योगलाई प्राथमिकता दिनु स्वागत योग्य भएको भन्दै प्रदेशलाई सफा तथा हरित प्रदेश बनाउने योजना अगाडि सार्नुपर्ने बताउनुहुन्छ।
र अहिले बजेट विनियोजन गर्दाखेरि पनि हामीले दाङ र दाङ यसरी भोलिका दिनमा अझै सबै पक्षसित अझै सल्लाह सुझाव लिएर जान सक्यो भने राम्रो होला। र एउटा मलाई आफूलाई खड्केको कमसेकम पनि यो प्रदेशलाई विभिन्न भाषा खोज्नुभन्दा पनि सफा सुन्दर हरित प्रदेश बनाउने परिभाषातिर चाहिँ जान सक्यो भने अझ राम्रो हुने मेरो अपेक्षा पनि छ।
यस्तै दाङका सर्वसाधारण नागरिकले प्रदेशभित्रका नागरिकलाई राज्य भएको अनुभूति दिन स्थानीय र प्रदेश सरकार सफल भएको भन्दै
धन्यवाद। सबैलाई नमस्कार। 5 नम्बर प्रदेशले गरेको केन्द्र सरकार र गरेको
प्रदेश सरकारले गरेका काम त एक किसिमले राम्रै हो, जो चाहिँ एउटा राज्य नभएको महसुस जनताहरूलाई थियो।
तर पनि प्रदेश सरकारले गर्न भने अझै धेरै बाँकी रहेको बताउँछन्।
अहिले जब प्रदेश सरकार आयो, स्थानीय सरकार प्रदेश सरकार मिलेर कामहरू गर्दैछ। तर अर्को एउटा अब जस्तो योजना के अरे विकासहरू त गर्नै पर्छ, तर विकास गर्ने क्रममा चाहिँ केही कुराहरू अलिकति त्रुटि भएको मलाई लाग्छ। त्यो त्रुटि चाहिँ के भने अब जहाँ विकास हुनुपर्ने त्यहाँ चाहिँ लगानी नभएको जस्तो मलाई लाग्यो। जस्तो सञ्चित हुने ठाउँ जो चाहिँ एउटा पोखरी जस्तो राखिने ठाउँमा, जो चाहिँ नदेखिने ठाउँमा, नभए पनि नहुने ठाउँमा 1 करोड 1.5 करोड जति लगानी चाहिँ प्रदेश सरकारले धमाधम गरेको हामी पाउँछौँ। तर जहाँ विकास छैन, बाटो छैन, होइन, त्यो ठाउँमा चाहिँ यो लगानी गएको भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
उनीहरू सबैको प्रदेशभित्रका भिन्न भिन्न सबै आवाजलाई सम्बोधन गरेर प्रदेशको समग्र विकासलाई ध्यान दिएर अगाडि बढ्न प्रदेश सरकारलाई सुझाव छ।
सबभन्दा पहिले प्रदेश सरकारमा भएका जति जति अधिकारहरू छन् ती अधिकारहरू आफूले लिन सक्नु पर्यो। एकजुट भएर केन्द्र सरकारलाई दबाब दिएर हुन्छ कि अथवा यदि संविधानमा यी कुराहरू प्रादेशिक सरकारलाई अधिकार हुनेछन् भनेर उल्लेखित भएका कुराहरूलाई व्यावहारिक रूपमा ल्याउन सक्नु पर्यो। नम्बर एक, प्रदेश सरकारको त्यो दायित्व प्रमुख दायित्व हो। दोस्रो कुरा के हो भन्दाखेरि समस्या पहिचान गर्न सक्नु पर्यो कि हामी के अरे प्रदेशका विभिन्न तहमा, विभिन्न चाहिने ठाउँमा, विभिन्न भेगमा बस्ने जुन जनता छन् तिनको खास समस्या के हो, त्यो समस्या पहिचान र समस्या पहिचान गरिसकेपछि मात्रै नीतिहरू चाहिने बनाउनु पर्यो।
प्रदेश सरकारले स्थानीय तह र संघीय सरकार बीच पुलको काम गर्नुपर्ने धेरैको भनाइ छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
गुल्मी जिल्लाको सदरमुकाम तमघासबाट दक्षिणतर्फ शिरमा रहेको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 को धार्मिक तथा ऐतिहासिक महत्त्वले भरिपूर्ण स्थल अर्जुन डाँडामा पर्यटकीय क्षेत्र बनाउन निर्माण कार्य सुरु भएको छ। प्रदेश सरकारको सहयोगमा उक्त क्षेत्रलाई पर्यटकीय गन्तव्य बनाउने उद्देश्य रहेको छ। गुल्मीबाट पर्यटन सम्बन्धी अनिल खत्रीको एक रिपोर्ट।
जिल्लाको सदरमुकाम तमघासबाट दक्षिणतर्फ शिरमा रहेको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 को धार्मिक तथा ऐतिहासिक महत्त्वले भरिपूर्ण स्थल अर्जुन डाँडामा पर्यटकीय क्षेत्र बनाउन निर्माण सुरु गरिएको छ। अर्जुन क्षेत्रमा पर्यटकीय क्षेत्र बनाउन प्रदेश नम्बर 5 सरकारको सामाजिक विकास मन्त्रालयको सहयोगमा प्रवेशद्वार, पानीको फोहोर फाल्ने सहितको पोखरी निर्माण, वनभोज जानेहरूका लागि भवन बनाउने गरी रु 20 लाखको लागतमा निर्माण कार्य भइरहेको निर्माण समितिका सदस्य ढिकापन्थीले बताउनुभयो। यो सँगै अर्जुन क्षेत्रसम्म पुग्ने बाटोलाई व्यवस्थित गर्ने, पार्किङ स्थल निर्माण गर्ने, मन्दिर क्षेत्रमा अरू थप 4वटा मन्दिरहरू निर्माण गर्ने, विभिन्न पोखरीलाई मर्मत गर्ने कामहरू गरिने पन्थीले बताउनुभयो।
प्रवेशद्वार र बनाउनको लागि र यहाँ एउटा फुवारावाला पोखरी निर्माण गर्नको लागि अनि यो ट्रस्ट बनाउनको लागि प्रदेशबाट 20 लाख रुपियाँ दाम छुट्टिएको थियो, जसमा कन्सल्टेन्सी काटिएर 19 लाख रुपियाँ दाम बराबरको हामी यहाँ काम गर्दैछौँ अहिले। यसपछिका योजनाहरू त बाटोलाई व्यवस्थित गर्ने अनि एउटा यहाँ यो भवनको ट्रस्टको यता पछाडिपट्टिको भागमा एउटा भवन निर्माण गर्ने, यहाँ गेटको उतापट्टि पार्किङ निर्माण गर्ने अनि यहाँ मन्दिरको वरिपरिको भागमा यहाँ चारवटा मन्दिर निर्माण हुँदैछन्।
सदरमुकाम नजिकै हुँदा समेत यसको धार्मिक र पर्यटकीय महत्त्वलाई जनमानसमा ल्याउन नसक्दा ओझेलमा छ। पुराना ऐतिहासिक मन्दिरहरूलाई मर्मत तथा नयाँ संरचना निर्माण गर्न थालिएपछि अर्जुन क्षेत्रको महत्त्व बाहिर आउने त्यहाँ पुग्नेहरू बताउँदछन्।
भगवतीको मन्दिर मात्रै छ, अरू बौद्ध गुम्बाहरू बनाउने र अरू धर्मावलम्बीहरू पनि यहाँ आउने हिसाबले यसको विकास गर्नुपर्छ र यसको असाध्यै महत्त्व छ। र हामीहरूले रेसुङ्गा र यो अर्जुनलाई विकास गर्न सकेनौँ, यिनलाई पर्यटकीय रूपमा अगाडि बढाउन सकेनौँ भने तमघासको भविष्य अनिश्चित छ।
एकदम पर्यटकीय स्थल रहेछ। यहाँका चाहिँ भवनहरू, यहाँको चाहिँ एउटा जुन समथर जग्गा, नआउने मान्छेलाई पनि एकचोटि आयो भने फेरि अर्जुन डाँडा जाउँ भन्ने त्यस्तो एकदम आत्मदेखि नै मान्छेलाई चाहिँ लाग्दो रहेछ।
धेरै भेटेर हामीलाई खुसी पनि लाग्यो। हामी यहाँ पिकनिक खाना ग्रुपमा आएका छौँ र यहाँ फलफुलहरू पनि रहेछन्, बहडा र अरू पनि रहेछन्। अब मेरो साथी पनि मसँग पिकनिक आएको छ। हामी दुईटा मिलेर आरु बहडा खाइयो र मजा आएको छ।
करिब 2000 मिटर उचाइमा रहेको अर्जुन डाँडा धार्मिक, ऐतिहासिक, पुरातात्विक र जैविक विविधताले महत्त्वपूर्ण मानिन्छ। विक्रम सम्वत 1493 भन्दा पहिले राजाले राज्य गरेको ठाउँमा भग्नावशेष थिए भन्ने किंवदन्ती समेत रहेको छ। उक्त डाँडामा 5 पाण्डव मध्येका अर्जुनको आगमनले यस क्षेत्रको लेकको नाम अर्जुन रहेको भन्ने मान्यता रहेको छ। अर्जुनले यसै गिरीमा बसी गीताको तत्त्व ज्ञान लिनुभएको, शिवजीले यसै गिरीमा ध्यान गर्नुभएको भन्ने किंवदन्ती प्राचीन कालदेखि रहिआएको छ।
त्यहाँको महत्त्व त हजुरको चाहिँ रातिमा त्यहाँ बिहान पखमा बाजा बज्छन्, मङ्गलबार आइतबार यस्तै समय समयमा चाहिँ प्रहर प्रहरमा बाजा पनि बज्ने। त्यहाँ हजुर अब ठुल्ठुला देवताहरूको शक्तिले त्यहाँ यिनी बार बारमा हजुरको त्यहाँ बैठक हुँदो रहेछ। अर्जुनमा त जति चाहिँ चाहना गरेर तपाईँले भक्कल गर्नुहोस्, अनिवार्य आत्मशुद्ध गरेर त्यो भक्कल गर्नुहोस्, त्यो फरकै पर्दैन। त्यहाँको चाहना के भनौँ, त्यहाँ सिद्ध महाराज त्यही हुनुहुन्छ, छत्र महाराज त्यही हुनुहुन्छ, सब देवताहरू बसेर राति मध्याह्नमा त्यहाँ हजुरको सभा गर्छन्। त्यो छत्र थानको मुख, देवी थानको पछाडि।
चारैतिर सुन्दर दृश्य देख्न सकिने अर्जुनमा केही भाग अर्घाखाँचीको सिमानासँग जोडिएको छ। अर्जुन क्षेत्रमा हाल नेपाल टेलिभिजन, अन्य सञ्चार माध्यमहरूको टावर, इन्टरनेट र अन्य सञ्चार सामग्री पनि राखिएको ठाउँमा पछिल्लो समय यता केही आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गर्दछन्। ऐतिहासिक मन्दिरसँगै झन्डै 100 मिटर लम्बाइको गुफा पनि नजिकै रहेको छ। मन्दिर परिसरबाट सुन्दर तमघास बजारसँगै धवलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाहरू रमणीय दृश्य देख्न सकिन्छ। हाल अर्जुन डाँडा मन्दिरमा सामान्य केही वनभोज खान जानेसँगै ऐतिहासिक स्थल हेर्न आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गर्दछन्। गुल्मी जिल्लाको पर्यटकीय क्षेत्र अन्तर्गत अर्जुन डाँडाको यो पर्यटकीय क्षेत्रमा प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारले जुन निर्माण पर्यटक भित्राउनका लागि भइरहेका निर्माणका कार्यहरू भइरहेका छन्, ती निर्माणका कार्यहरू पुरा भयो भने यहाँ पनि पर्यटकहरू भित्रिने सम्भावना धेरै छ। यस क्षेत्रमा नेपाल टेलिभिजन लगायत धेरै सञ्चार माध्यमका टावरहरू पनि यहीँ रहेका छन् र यो रमणीय ठाउँमा धेरै पर्यटकहरू भित्रिनेछन् यी संरचनाहरू पुरा भए। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।
सिद्धगंगा नगरपालिका अर्घखाँचीको आयोजनामा पतञ्जलि नामक पुस्तकको विमोचन गरिएको छ। पुस्तकले आयुर्वेदका पिता मानिने महर्षि पतञ्जलिको जन्म सिद्धगंगा नगरपालिकाको पलाटेमा भएको भन्ने उल्लेख गरिएको छ। अबको पालो यसैसँग सम्बन्धित अर्घखाँचीबाट मुक्ति भूषालले तयार पारेको यो रिपोर्ट।
सिद्धगंगा नगरपालिका अर्घाखाँचीको आयोजनामा पतञ्जलि नामक पुस्तक एक भव्य समारोहका बीच विमोचन भएको छ। प्राध्यापक डाक्टर विष्णुराज आत्रेयद्वारा लिखित ऐतिहासिक, पौराणिक तथा सांस्कृतिक पृष्ठभूमिमा आधारित पतञ्जलि पुस्तकमा आयुर्वेदका पिता महर्षि पतञ्जलि सिद्धगंगा नगरपालिका वडा नम्बर 7 स्थित पलाटेमा जन्मिएको उल्लेख गरिएको छ। पुस्तक सार्वजनिक हुनासाथ पतञ्जलि जन्मिएको स्थानमा मन्दिरसहित आवश्यकीय संरचना बनाउनका लागि स्वतःस्फूर्त जमिन दान गर्नेहरूलाई कार्यक्रममा सम्मान गरिएको थियो। पाणिनि, दुर्वासा जस्ता महत्त्वपूर्ण ऋषिहरूले तपस्या गरेको अर्घाखाँचीमा पतञ्जलि जस्ता महानतम ऋषिले जन्म लिएको तथ्य प्रमाणित गर्न राष्ट्रिय प्रज्ञा प्रतिष्ठानदेखि विभिन्न क्षेत्रका विद्वानहरू यहाँ आएका थिए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पूर्व उपप्रधानमन्त्री तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीले धर्म र संस्कृतिको रक्षा नगर्दासम्म मुलुकले समृद्धि हासिल नगर्ने बताउनुभयो।
जुन मुलुकले देशका सबभन्दा विद्वान र मूर्धन्य व्यक्तिहरूको रक्षा गर्न सक्दैन, सकेको हुँदैन अथवा सक्छ, त्यही देशले मात्रै विकास र समृद्धिलाई चुम्न सक्छ। सकेको इतिहास मैले पाएको छु। हामीमा त्यो कमी, हामीले बाटा खानेपानी यो पनि चाहिन्छ, यो अनिवार्य चिज हो पूर्वाधार विकास क्षेत्रमा। त राष्ट्रको समग्र सर्वाङ्गीण विकासको लागि समग्र क्षेत्र, त्यसमा पनि हाम्रो इतिहास, हाम्रो धर्म संस्कृतिको जब हामीले रक्षा गर्न सक्दैनौँ, त्यसलाई राम्रोसँग एडभोकेसी गर्न सक्दैनौँ, हामीले देशलाई समृद्ध बनाउन सक्दैनौँ। म त्यो निष्कर्षमा पुगेँ। म पूर्वाधार विकासको साथसाथै त्यसमा तीव्र अगाडि लाग्नुको साथसाथै यो क्षेत्रमा पनि जो हामी कार्यक्रम गर्दैछौँ, यो क्षेत्रमा पनि हामीले अब संरक्षण र विकास गर्न सकेनौँ, त्यसको रक्षा र विकास गर्न सकेनौँ भने हामीले यो देशको विकास गर्न सक्दैनौँ।
सिद्धगङ्गा नगरपालिका धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबमा महत्त्वपूर्ण भए पनि यसको भौगोलिक बनावटलाई हेर्दा अहिलेको स्थितिमा समृद्धि हासिल गर्न थप 20 वर्ष लाग्ने नगर प्रमुख सूर्यप्रसाद अधिकारीको भनाइ छ।
सिद्धगङ्गा नगरपालिका हामीले बाध्यतावश ठुलो बनायौँ। यो नगरपालिका राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक दृष्टिकोणले पछाडि परेको छ। अहिले धेरै कुरा आए, सांस्कृतिक, पर्यटकीय र धार्मिक दृष्टिकोणले अब्बल छ, तर यो क्षेत्र पछाडि परेको छ। पर्यटन पूर्वाधारसँगै हाम्रो पूर्वाधारका कुरा पनि हामी पछाडि परेका छौँ। बाटो, एउटा बाटो पनि राम्रो बन्न सकेको छैन। एउटा गोसिंगे सन्धिखर्क बाहेक कुनै बाटा पनि हाम्रो राम्रो छैन। अरू गाउँपालिका नगरपालिकालाई हामीले 20 वर्षमा पनि भेटाउन सक्दैनौँ, किनभने 700 वर्ग किलोमिटरको सिद्धगङ्गा नगरपालिका 100-150 वर्ग किलोमिटरका अरू गाउँपालिका नगरपालिकालाई आउने पैसा त्यति नै हो, करिब करिब 1-2 करोडको अन्तर होला, त्यहाँभन्दा हुँदैन।
पतञ्जलि पुस्तकका लेखक प्राध्यापक डाक्टर विष्णुराज आत्रेयका अनुसार पतञ्जलि जन्मिएको सिद्धगङ्गा क्षेत्रका स्थानहरूको नामाकरणमा पुनर्विचार गर्न सुझाव दिनुभएको छ।
पतञ्जलि मार्गमा लिएर आएँ, सबैलाई बल्ल फोटो खिचेर भनेर बनाएर राखेँ मैले। म जस्तो मान्छे त अरू पनि त्यति लिएर आउँछ नि, म त मेरो त यहाँ माया छ। त्यस कारणले चाक्ला भन्ने ठाउँलाई गोनर्द गिरीको सुरुवात हो। यो रेन्ज सबै गोनर्द गिरीको हो, उतापट्टि गोपर्वतको गिरी, गोपर्वत गिरीको हो। त्यस कारणले चाक्ला नभनेर गोनर्द गिरी, गोनर्द मार्ग भनेर चाहिँ यो पतञ्जलि मार्गसम्म जोड्ने ठाउँसम्मलाई गोनर्द मार्ग भनेर राख्नु पर्यो।
पतञ्जलिका बारेमा घनीभूत बहस सम्पन्न भए पश्चात सोही दिन सीतापुरमा रहेको कश्यप गुफामा शालिग अनावरण गरिनुका साथै सुपा देउराली मन्दिरमा आउने पर्यटकहरूलाई यस क्षेत्रको महत्त्वबारे जानकारी गराउने गरी स्थानीयहरूलाई प्रशिक्षण सम्पन्न भएको छ। स्मरण रहोस्, सिद्धगङ्गा नगरपालिका भौगोलिक हिसाबले नेपालकै सबैभन्दा ठुलो र विकट नगरपालिका हो। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।
नेपाली सेनाले गढी र किल्ला संरक्षण र त्यसको इतिहास संरक्षण योजना तयार गरेर काम अघि बढाएको छ। सोही अनुसार पाल्पाको पूर्वखोला गाउँपालिकामा रहेको बाकुमगढीको संरक्षण र विकासका लागि नेपाली सेनाको गोरखदल गणले काम सुरुवात गरेको छ। प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष मनाउँदै गर्दा पाल्पामा रहेको यस ऐतिहासिक गढीको संरक्षण र प्रचारले पर्यटन प्रवर्धनमा टेवा पुग्ने देखिन्छ। पाल्पाबाट कमल अधिकारीले तयार पारेको यो एक रिपोर्ट।
नेपाल एकीकरणको युद्धमा प्रयोग गरिएको स्थान पुग्न निकै अप्ठ्यारो भए पनि नेपाली सेनाले पहिलो पटक गढी पुग्ने ट्र्याक बनाएको हो। बाटो बनेसँगै बाकुमगढीको प्रचार प्रसार तथा संरक्षण गर्नुका साथै यहाँ घुम्न आउने पर्यटकका लागि यात्रामा सहज हुने भएको छ। नेपाली सेनाको प्राविधिक सहयोगमा बाकुमगढी संरक्षण उपभोक्ता समिति मार्फत पूर्वखोला गाउँपालिकाले झन्डै 1.5 किलोमिटर बाटो निर्माण गरेको छ। नेपाली सेनाले 4 दिन जनश्रमदान गरेर 4.5 फुटको बाटो निर्माण गरिएको हो। गोरखदल गणका गणपति सुरज थापाले नेपालले विजय प्राप्ति गरेका गढी र किल्लाको संरक्षण र विकास गर्नु नेपाली सेनाको दायित्व भएकोले यसको संरक्षणमा लागेको बताउनुभयो।
रहेका विभिन्न किसिमका ऐतिहासिक गढीहरूका आफ्नै किसिमको महत्त्वहरू छ र त्यसलाई चाहिँ एउटा युनिफिकेसन ट्रेलमा लैजानको लागि चाहिँ हाल नेपाली सेनाले चाहिँ त्यसलाई सम्वर्धन र प्रवर्धन गर्ने कार्यमा चाहिँ हातेमालो गरिरहेको छ। सोही सन्दर्भमा बाकुमगढीमा पनि गढी जसलाई चाहिँ एउटा पर्यटकीय र चाहिँ भविष्यमा चाहिँ इतिहासमा चाहिँ चाख राख्ने व्यक्तिहरूलाई एउटा शोध कार्यको लागि पनि सजिलो होस् र एउटा गन्तव्य होस् भन्ने उद्देश्यले यो पूर्वखोला गाउँपालिकासँग चाहिँ गोरखदल गणले हातेमाली गरी यो कार्यक्रम आयोजना गरेको छ।
बाकुमगढी किल्ला जिल्लाको पूर्वखोला गाउँपालिका र रम्बा गाउँपालिकाको सिमानामा अवस्थित छ। पूर्वखोला गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले बाकुमगढीलाई योजनाबद्ध रूपमा विकास गरी पर्यटनको सम्भावना उजागर गर्नुपर्ने बताउनुभयो।
बाटो निर्माण गर्ने सुरुमा, त्यसपछि यो गढी, यो किल्लाको चाहिँ संरक्षण गर्ने, यो वरपरको जग्गा व्यवस्थापन गर्ने लगायतका कामहरू गरिसकेपछि यसलाई चाहिँ प्रचार प्रसार गर्ने, यसको महत्त्वको बारेमा अरूलाई जानकारी गराउने, त्यसपछि बल्ल मात्रै यसको खास महत्त्व के हो, यसको विगत के थियो, अझ थप इतिहास लेखनलाई अझ यो कामले थप मद्दत पुग्छ भन्ने हिसाबले आर्थिक वर्ष 74-75मा पनि देखि हामीले सुरु गरेका थियौँ र अहिले 75-76मा पनि हामीले केही काम गऱ्यौँ। विशेष गरेर अहिले हामीले काम गर्ने सिलसिलामा नेपाली सेनाको पाल्पा स्थित गोरखदल गणसँग हामीले चाहिँ सहकार्य गरेर यसको चाहिँ संरक्षणको लागि केही आधारहरू बाटो बनाउने काम चाहिँ अहिले हामीले सम्पन्न गरेका छौँ र आगामी दिनहरूमा हामीले अझ यसको राम्रो व्यवस्थापन गर्नको लागि यो चाहिँ ऐतिहासिक यो ठाउँको लागि संरक्षण गर्नको लागि हामीले आगामी दिनहरूमा बजेट विनियोजन गरेर योसँग सम्बन्धित अरू अरू क्षेत्रलाई पनि समेट्ने गरी हामी चाहिँ अगाडि बढिरहेका छौँ। यसरी यो चाहिँ ठाउँको एउटा संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रचार प्रसार गर्ने कार्य चाहिँ हामीले गरिरहेका छौँ।
केही दशक अघिसम्म पनि गढी क्षेत्रमा गाईबस्तु लिएर जाँदा युद्धको समयमा प्रयोग गरिएका सामग्री देखेको भए पनि अहिले ती सामग्री हराएको स्थानीयको भनाइ छ।
गाई बाख्रा चराउने अनि के के गर्न आइन्थ्यो। त्यति बेला चाहिँ अब सानो हुँदाखेरि यहाँनिर एउटा बरको रुख थियो ठुलै, त्यो मुनतिर चाहिँ बन्दुकको त्यो पछाडिपट्टि हाड के अरे त्यो हाड त्यो चाप घोडा के भन्छ है, त्यो पनि मैले भेटाएको थिएँ सानोमा। तलवारहरू अनि खोडाहरू चाहिँ त्यहाँ मन्दिरमा भित्र सजाएर राखेको थियो। पछि गएर चाहिँ अब यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ अब भ्रमण गर्ने जस्तो अनि के के घुम्न भनेर पर्यटनहरू जस्तै आउँथ्यो र तिनीहरूले लिएर गयो कि क्या त्यो पनि थाहा भएन, देखिनँ पछि।
अब सम्मै अब जस्तै थियो कि अब दिवाल अर्कै थियो, सानोमा यसै हेऱ्यो सम्मै थियो। र आउँदाखेरि पनि यहाँ एक्लो बर थियो, यहाँ खरको बुटा समातेर आएर स्कुलबाट आएर स्यार्गाबास स्कुल 2017 सालमा स्यार्गाबास पढ्न जाँदाखेरि फेरि छुट्टी हुँदाखेरि यहाँबाट हेरेर यो डाँडामा फेरि यो पोखरा भाङ्गेमा भेटेर जान्थ्यो।
बाकुमगढी विक्रम सम्वत 1840मा निर्माण भएको हो। ऐतिहासिक महत्त्व बोकेको बाकुमगढीलाई तत्कालीन अवस्थाको युद्धकला झल्किने सङ्ग्रहालयको रूपमा विकास गर्न सके नेपालकै उत्कृष्ट गन्तव्य बनाउन सकिने देखिन्छ। कमल अधिकारी, नेपाल टेलिभिजन, पाल्पा।
हवस् त दर्शकवृन्द, यसै गतिविधिका साथ यस साताको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।